नेपाल कम्युनिस्ट पार्टी एमालेलाई जनताको भरोसा योग्य राजनीतिक शक्तिका रूपमा स्थापित गर्न
जलाउने प्रयत्न गरियो, षड्यन्त्र गरियो। हामीले देख्यौँ हाम्रा पार्टी कार्यालयहरू।
विगतका उपलब्धिहरूसँगै वर्तमानका चुनौतीहरूप्रति पनि हामी गम्भीर हुन आवश्यक छ।
नेकपा एमालेको नेतृत्वमा रहेको सरकारलाई विघटन गरियो। दुई तिहाईको चाहिँ संसदलाई विगतमा चाहिँ यसको अन्तर्यमा
नेपाल कम्युनिस्ट पार्टी एमाले लोकतान्त्रिक आन्दोलन, संविधान निर्माण र विकासको यात्रामा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ।
फागुन 21 पछिका घटनाहरूलाई पनि तपाईँले केलाउनु भयो भने अध्यादेश तपाईँ हेर्नुहोस्, मन्त्री परिषदले गरेका निर्णयहरू हेर्नुहोस्।
जनविश्वासलाई अझ सुदृढ बनाउन जनमुखी कार्यशैली, आत्मअनुशासन र सेवाभावलाई व्यवहारमा उतार्नु पर्दछ।
नेकपा एमाले र त्यसको नेतृत्वलाई चाहिँ त्यसको रक्षा गर्ने एउटा गम्भीर ऐतिहासिक जिम्मेवारी हाम्रो काँधमा आएको छ। नेकपा एमालेलाई ध्वस्त पार्ने, समाप्त पार्ने जो गम्भीर षड्यन्त्र भइरहेको छ, हामी हाम्रो पार्टी, हाम्रो नेताको रक्षाको निम्ति शक्तिशाल झैँ चाहिँ हामी उभिनेछौँ।
नेकपा एमाले मार्गदर्शक सिद्धान्तको रूपमा अवलम्बन गरेको जनताको बहुदलीय जनवाद नेपाली समाजको यथार्थमा आधारित मौलिक राजनीतिक विचार हो। यसलाई हामीले नेपालमा मार्क्सवादको सृजनात्मक प्रयोगको रूपमा आत्मसात गरेका छौँ। यसले लोकतन्त्र, राष्ट्रियता, सामाजिक न्याय र समृद्धिको यात्रालाई मार्गदर्शन गर्दै नेपाल कम्युनिस्ट पार्टी एमालेलाई जनताको भरोसा योग्य राजनीतिक शक्तिका रूपमा स्थापित गर्न महत्त्वपूर्ण भूमिका खेलेको छ। जनताको मत, जनताको अधिकार र जनतामाथिको अटुट विश्वास हो। बहुदलीय प्रतिस्पर्धा, लोकतान्त्रिक अभ्यास, राष्ट्रिय स्वाभिमान र सामाजिक रूपान्तरणलाई एकसाथ अघि बढाउने यसको दृष्टिकोण आज पनि उत्तिकै सान्दर्भिक छ। यसैगरी जीवराज आश्रितले पार्टी सङ्गठन निर्माण, कार्यकर्ता प्रशिक्षण, अनुशासन र वैचारिक प्रतिबद्धताको विकासमा पुर्याउनु भएको योगदान अत्यन्त महत्त्वपूर्ण छ। उहाँहरूको यही समर्पण, सादगीपन, सङ्गठनप्रतिको निष्ठा र जनतासँगको सम्बन्ध राजनीतिक कार्यकर्ताका लागि सधैँ प्रेरणाको स्रोत बनिरहनेछ। विगतका उपलब्धिहरूसँगै वर्तमानका चुनौतीहरूप्रति पनि हामी गम्भीर हुन आवश्यक छ। यदाकदा सिद्धान्त र व्यवहारबीच देखिने असन्तुलनका कारण समाजमा प्रश्नहरू उठ्ने गरेका छन्। जनताको विश्वास नै कुनै पनि राजनीतिक शक्तिको सबैभन्दा ठूलो शक्ति हो। यदि पार्टी र जनताबीच दूरी बढ्यो भने राजनीतिक आन्दोलनको मर्म कमजोर हुन्छ। त्यसैले हामीले जनताका भावना, अपेक्षा र समस्यालाई नजिकबाट बुझ्नु पर्दछ। राजनीति जनसेवा र समाज रूपान्तरणको अभियान हो भन्ने मान्यतालाई स्थापित गर्न अविचलित ढङ्गले क्रियाशील हामी हुनु पर्दछ। आज मदन आश्रितको स्मृतिको अवसरमा हामीले आत्मसुधार, एकता, जनतासँगको सम्बन्ध सुदृढीकरण तथा राष्ट्र र जनताको हितलाई सर्वोपरि राखेर अघि बढ्ने प्रेरणा लिनुपर्दछ। नेपाल कम्युनिस्ट पार्टी एमाले लोकतान्त्रिक आन्दोलन, संविधान निर्माण र विकासको यात्रामा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। अब पार्टीले पुनः जनविश्वासलाई अझ सुदृढ बनाउन जनमुखी कार्यशैली, आत्मअनुशासन र सेवाभावलाई व्यवहारमा उतार्नु पर्दछ। कार्यकर्ताहरू जनताको बीचमा पुग्नु पर्दछ, जनताको दुःख सुखमा सहभागी हुनु पर्दछ र समाजमा सकारात्मक राजनीतिक संस्कार निर्माणमा सक्रिय बन्नु पर्दछ। शक्ति राष्ट्र निर्माणको सबैभन्दा ठुलो आधार र सम्भावना हो। शिक्षा, प्रविधि, उद्यमशीलता, उत्पादन र नवप्रवर्धनसँग युवालाई प्रभावकारी रूपमा जोड्न सकियो भने नेपालको विकास, रोजगारी र समृद्धिको नयाँ ढोका खुल्नेछ। त्यसैले युवामा आशा, आत्मविश्वास र स्वदेशमै भविष्य निर्माण गर्ने वातावरण सिर्जना गर्नु आजको प्रमुख आवश्यकता हो। त्यसैले अब हाम्रा क्रियाकलापहरूलाई युवा पुस्तामा केन्द्रित गरिनु आवश्यक छ। जननेता मदन भण्डारी र जीवराज आश्रितले देख्नुभएको समतामूलक, समृद्ध र आत्मनिर्भर नेपालको सपना अझै पुरा गर्न बाँकी छ। उहाँहरूप्रति सच्चा श्रद्धाञ्जली भनेको उहाँहरूको विचार, आदर्श र जनमुखी राजनीतिक संस्कारलाई व्यवहारमा उतार्नु हो। त्यसैले यो स्मृति दिवसलाई केवल औपचारिक कार्यक्रमका रूपमा मात्र सीमित नराखी वैचारिक पुनर्जागरण र नयाँ सङ्कल्पको अवसरका रूपमा लिन म सबैमा आग्रह गर्दछु।
फगत सामान्य सडक दुर्घटना थियो या यो देशी विदेशी शक्तिहरूको एउटा गम्भीर राजनैतिक षड्यन्त्र थियो भन्ने कुरा आज पर्यन्त पनि यसको उचित जवाफ कानुनी दृष्टिले चाहिँ प्राप्त भएको छैन। यो अनुत्तरित नै छ, यो रहस्यमय नै छ। आज यस ऐतिहासिक क्षणमा हामीले यो प्रश्नको जवाफ दिन, यसको समीक्षा गर्न पनि हामी यहाँ उपस्थित भएका छौँ। नेपालको इतिहास, राजनीतिक इतिहासलाई केलाउँदाखेरि हामी के पाउँछौँ भने जब देशी विदेशी शक्ति र सत्ताहरूका लागि कुनै राजनीतिक दल, त्यसको नेता वा कुनै व्यक्ति एउटा गम्भीर चुनौती र खतराको रूपमा उपस्थित हुन्छ, तब उनीहरूले आफ्नो सत्ताको रक्षाको लागि उनीहरूलाई भौतिक रूपमै समाप्त गर्ने, हत्या गर्ने, ध्वस्त पार्ने एउटा अन्तिम सहारा उनीहरूले लिने गर्दछन्, त्यसको अभ्यास गर्ने गर्दछन्। नेपालको इतिहासमा हामी कोत पर्वदेखि भीमसेन थापाको चाहिँ भीम मल्ल, भीमदत्त पन्त, पञ्चायतकालका हत्याहरू, दरबार काण्ड त्यो एउटा श्रृङ्खला हामी देख्छौँ। दास ढुङ्गा प्रकरण जस्तै त्यो एउटा लामो श्रृङ्खला हामी देख्छौँ। त्यसपछि पनि यो श्रृङ्खलाको अन्त्य भएको छैन। हामी भर्खरै भाद्र 23-24 गते पनि हामी दास ढुङ्गा प्रकरण देख्छौँ। राजनीतिक दलहरूलाई सिँगै जलाउने प्रयत्न गरियो, षड्यन्त्र गरियो। हामीले देख्यौँ हाम्रा पार्टी कार्यालयहरू, हाम्रा नेताहरूका निजी निवासहरूलाई जलाइयो, सिँगै देशलाई जलाइयो। त्यो एउटा षड्यन्त्र अन्तर्गत यी घटनाक्रमहरू भएका थिए। नेकपा एमालेको नेतृत्वमा रहेको सरकारलाई विघटन गरियो। दुई तिहाईको चाहिँ संसदलाई विगतमा चाहिँ यसको अन्तर्यमा हामीले राजनीतिक रूपमा यसको विश्लेषण गर्दा यो दास ढुङ्गा घटनाका निरन्तरता नै थियो। त्यसपछि पनि तपाईँले हेर्नुभयो भने फागुन 21 को निर्वाचनको परिणामलाई तपाईँले विश्लेषण गर्नुभयो भने र त्यसपछि फागुन 21 पछिका घटनाहरूलाई पनि तपाईँले केलाउनु भयो भने अध्यादेश तपाईँ हेर्नुहोस्, मन्त्री परिषदले गरेका निर्णयहरू हेर्नुहोस्, हाम्रो अध्यक्षको गिरफ्तारीलाई हेर्नुहोस्, उहाँमाथि लगाइएका मुद्दाहरूको प्रकृतिलाई हेर्नुहोस्। यी सबै के हुन् यी घटनाहरू? यी सबै घटनाहरू दास ढुङ्गा घटनाकै निरन्तरता हुन्। त्यसैको एउटा श्रृङ्खलाको रूपमा हामीले बुझ्नुपर्छ। त्यसैले आज नेकपा एमालेको पछाडिको सम्मुख एउटा गम्भीर कार्यभार उपस्थित भएको छ। यी सबै घटनाक्रमहरूले, दास ढुङ्गादेखि यहाँसम्मका घटनाक्रमहरूले हामीलाई के सङ्केत गरेको छ भने नेकपा एमालेको रक्षाको निम्ति देशी विदेशी शक्तिहरूले जसरी नेकपा एमालेलाई सखाप पार्ने, समाप्त पार्ने जो अभियान उनीहरूले सञ्चालन गरेका छन्, नेकपा एमाले र त्यसको नेतृत्वलाई चाहिँ त्यसको रक्षा गर्ने एउटा गम्भीर ऐतिहासिक जिम्मेवारी हाम्रो काँधमा आएको छ। आजको यस ऐतिहासिक कार्यक्रममा मधेस आश्रित स्मृति दिवसको अवसरमा हामीले यही सङ्कल्प गर्नुपर्छ। हामीले नेकपा एमालेलाई ध्वस्त पार्ने, समाप्त पार्ने जो गम्भीर षड्यन्त्र भइरहेको छ, हामी हाम्रो पार्टी, हाम्रो नेताको रक्षाको निम्ति शक्तिशाल झैँ चाहिँ हामी उभिनेछौँ। यो सङ्कल्प गर्न जरुरी छ। आज यो ऐतिहासिक घडीमा हामीले यो ऐतिहासिक घडीमा देशी विदेशी शक्तिहरूले जबजको बारेमा चाहिँ जुन भ्रम सृष्टि गर्न सफल भए, हामी जबजको रक्षाको निम्ति, त्यसको विकासको निम्ति दुश्मनले यी फैलाएका भ्रमहरूलाई चिर्न हामी दृढ सङ्कल्प गर्छौँ भन्ने आज यो ऐतिहासिक अवसरमा हामीले यो दृढ सङ्कल्प गर्न जरुरी छ।